गुड मर्निङ, नमस्कार छ सबैलाई। हजुर, योपल्ट पनि स्नोड्रप्सको अब सेन्ट पर्सेन्ट नै गइरहेको थियो। यो वर्ष पनि गएको छ। लकिली कोही पनि फेल भएन नानीहरू। तर योपल्ट चाहिँ हाम्रो ह्युम्यानिटिजको स्टुडेन्ट्सहरूले क्लास 12मा उनीहरूले चाहिँ एकदमै राम्रो गरेको छ। अब जस्तो तपाईँहरूलाई चाहिँ याद छ कि सिबिएसईमा एक्चुअली एज सच उनीहरूले ग्रेड्सहरू, पर्सेन्टेजहरू, टपर्सहरू त्यस्तो छैन, तर नानीहरूले आफै आफ्नो मार्क्सहरू या स्कुलवालाले आफ्नै नानीहरूको मार्क्सलाई क्यालकुलेट गरेर त्यसको पर्सेन्टेज निकालिदिएको छ। तर हाम्रो लोएस्ट चाहिँ 65 छ। सो क्लास 10को पनि टोटल हाम्रो 34 स्टुडेन्ट्स थियो, अनि सबैले राम्रो गरेको छ। तर ह्युम्यानिटिजमा चाहिँ एकदमै राम्रो भएको छ, specially three subjects, history, English, Nepali एकदमै हाई, 5% माथि गएको छ उनीहरूको सधैँभन्दा। सबैको 80s भन्दा माथि नै छ, 80 प्लसमा। अन्त इङ्ग्लिसमा चाहिँ 90sमा, 96 is the highest marks इङ्ग्लिसमा। एक्चुली यसको श्रेय चारजनालाई भन्नु पर्यो। नम्बर 1 टिचर्सहरू भयो, त्यहाँदेखि स्कुलको अफकोर्स म्यानेजमेन्टको, त्यहाँदेखि पेरेन्ट्सको एकदमै बहुत ज़्यादा हामीलाई कोअपरेसन चाहिन्छ। नानी त भइहाल्यो, अफकोर्स उनीहरूको फ्रेन्ड्सहरू पनि हुन्छ, त्यो माथि हो। तर म तपाईँको प्लेटफर्मको उसबाट म एउटा भन्नु चाहन्छु कि स्पेसली हाम्रो पहाडमा छ नानीहरू, they have the caliber, उनीहरूले बहुत राम्रो गर्नु सक्छ। तर मैले के देखेको छु यता कि they are totally dependent on tuitions, कोचिङ्सहरूमा त तल उनीहरू सिलगढीहरू गएर बहुत राम्रो राम्रो कोचिङ्सहरू छ, it's not bad. तर उनीहरूले जो लेक्चर्सहरू उनीहरूको क्लासरुममा हुन्छ त्यसलाई उनीहरूले सिरियसली लिँदैन। त्यो पनि उनीहरूले सिरियसली, किनभने हाम्रो पहाडमा हामी भनौँ भने, म मिरिकको कुरा गर्छु, तर सबैले त त्यस्तो अफोर्ड गर्नु सक्दैन होइन। कोचिङ हामीले पनि लिन्छौँ, तर at a very reasonable cost. So 5,000 for all the subjects per month गरेर गर्दैछ, त्यो त बहुतै कम्ती हो। तर मेरो भनाइ के छ भनेपछि जो क्लासमा टिचर्सले लेक्चर्सहरू दिँदैछ त्यसमा नानीले किन ध्यान दिँदैन? सो त्यही टिचरले त पछि ट्युसनमा पनि या कोचिङमा पनि त्यही टिचर्सहरू त जाँदैछ होइन। सो यता यो र अर्को हाम्रो नानीहरूले चाहिँ, म अरूको भन्नु सक्दैन, म आफ्नो नानीको मात्रै भन्छु, स्नोड्रप्सको हामीहरू रात दिन उनीहरूको पछाडि लागेको हुन्छु, टिचर्सहरू लागेको हुन्छु। तर कति टाइममा पेरेन्ट्सहरूले जब खालि एक्जाम छेउछेउमा आउने बेला हुन्छ नि, त्यति बेला पनि होइन म्याम यस्तो गर, त्यति बेला चाहिँ उनीहरू कोअपरेट गर्छ। त्योभन्दा पहिला उनीहरूले त्यति सिरियसली हाम्रो लिँदैन। त्यही कुरा अगर मिसनरी स्कुल्सहरू, फादर्स र सिस्टर्सहरूको स्कुलले त्यही नियम कानुन उनीहरूको लागि बनायो भने नि कुनै मामला हो, चाहे पढाइको लागि हो, युनिफर्मको लागि, के को लागि, त्यो चाहिँ हाम्रो पेरेन्ट्सहरूमा एउटा यहाँ दिमागमा छ कि फादर्स र सिस्टर्स कन्भेन्ट र मिसनरी स्कुल्समा they take it very seriously. तर त्यही चिज हामीहरूले गर्दाखेरि या अरू स्कुलको प्रोप्राइटर्सहरूले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरूले त्यति फलो गरेको जस्तो लागेन। एउटा यो, अर्को चाहिँ आफ्टर क्लास 10, क्लास 11मा जब नानीहरूले स्ट्रिम चुज गर्छ नि, त्यति बेला चाहिँ आमाले पनि बाबाले पनि त्यही भन्छ, नानीले पनि भन्छ I want to go for science. तर नानीको साइन्सको लागि मार्क्स पनि त्यति आएको हुँदैन, अरू उसको मेहनत पनि त्यति हुँदैन, एफर्ट। उनीहरूलाई बेसी काम दियो भने पनि पेरेन्ट्सहरूले भन्छ होमवर्क बेसी दिँदैछ, प्रेसर एकदम बेसी दिँदैछ, नानीले पढ्ने समय पाएको छैन। एटलिस्ट होमवर्क र ऊ गर्दाखेरि त एटलिस्ट उनीहरू टचमा रहन्छ। म मेरो स्कुलको बात गर्दैछु, म अरूको पनि त्यही होला।
किनभने हामीहरूले जब प्रिन्सिपल्सहरूसित बात गर्दाखेरि त टपिक त यही नै निस्किन्छ, होइन? सो त्यो हो। र पेरेन्ट्सहरूलाई मेरो एउटा रिक्वेस्ट छ, नानीलाई साइन्सै दिलाउनुपर्छ भन्ने छैन। अगर नानी तपाईँको राम्रो छ, होइन, किनभने म्याथ्सको लागि पुरा प्र्याक्टिस गर्नु पर्यो है। सो अब ह्युम्यानिटिजको लागि पनि इक्वली त्यति नै कम्पिटेटिभ एक्जाम्सको लागि तपाईँ हेर्नुहोस्, बेसी गरेर त्यहाँबाट पनि जान्छ, ह्युम्यानिटिजको पनि त जाँदैछ, होइन? सो एउटा फोकस हुनु पर्यो नानीहरूको कि कुन स्ट्रिम लिने हो टाइमली। अब मलाई आमा बाबाले भनेको छ साइन्सै लिने हो भनेर, भरे नानीको पर्फर्मेन्स राम्रो छैन भरे यता समहाउ त त्यो टार्जनको तरिकाले जो पास हुन्छ नि, झुन्डेर पास, त्यो झुन्डेर पास हुनुभन्दा अच्छा it's better to get good marks and उनीहरूको एडमिसनको बेलामा पनि उनीहरूलाई राम्रो हुन्छ। Yes, of course, we for this year the pattern of CBSE question papers rather was changed, and that was one of the reasons why we feel that our students comparatively they have got less marks in science, especially in mathematics and science. You can go to the social media, you will come to know about this. So, but then I will not totally blame that, because there are some students who are scoring very high percentage also, 99 also, if you check in Telangana and other places also. So, but then I'm talking about my students. We just give them the tips. After finishing their syllabus, we solve all the model test papers during our coaching classes, and we don't ask them to buy the model test papers and test papers of last 10 years. We just make it a point to buy from the school and then solve it here itself during the coaching classes. So those tips are always given there. मेरो यहाँ भनाइ के छ भन्दाखेरि स्पेसली हाम्रो पहाडमा, don't underestimate the teachers and the schools in Mirik, and for that matter in the hills. किनभने तपाईँले प्राय हेर्नुहुँदैछ, Siliguri is becoming the hub of education. Branded स्कुल्सहरू छ, उनीहरूसित पैसा पनि छ, फिस पनि त्यही हिसाबले लिन्छ, infrastructure definitely will be very high. So हामीहरूले जो पेरेन्ट्सले पैसा दिन्छ त्यसैबाट नै हामीहरूले आफ्नो इन्फ्रास्ट्रक्चर मेन्टेनेन्सहरू गर्नुपर्छ। But teachers are all qualified and experienced, because the same teachers are taking coaching. Even my one or two teachers are invited in Darjeeling and in Siliguri, and they are, once a week, twice a week, they are taking coaching classes in Siliguri. After all, यहीँको teachers त तल पनि जाँदैछ। So why to underestimate the teachers? So my appeal to the community that don't underestimate the teachers and the school. हाँ, performance तपाईँले हेर्नुहोस्, तपाईँको नानीहरूको पढाइ राम्रो गरी हुँदैछ हुँदै छैन। So all those things, of course, that counts. If it is good and the results, they are producing good results, is good. But then मेरो हिसाबमा नानीहरू आफ्नै ठाउँमा बसेर एटलिस्ट क्लास 12सम्म चाहिँ आफ्नै ठाउँमा बसेर आमा बाबाको देखरेखमा बसेको छ भन्दाखेरि चाहिँ धेरै पैसा बाँच्छ। तपाईँलाई बेसी पैसा चाहिन्छ after completing your class 12, when you have to go for your higher studies or any kind of training or skill subjects को लागि, त्यति बेलाको लागि पैसा बचाउनुहोस्। क्लास 12मा डोनेसन दिइदिएर या एकदमै हाई फिस दिएर त्यसको माथि आखिर फेरि इभिनिङमा त उनीहरूले पनि कोचिङ नै लिनुपर्छ। तपाईँले सिलगढीमा पठाउनु भएको छ, तर विदाउट कोचिङ क्लासेस त फेरि उनीहरूको पनि पोसिबल छैन रहेछ। उता पनि नानीहरूले त त्यही नै गर्ने हो, and they have more exposure down. Of course I understand competition एउटा चिज चाहिँ छ कि त्यहाँ तल चाहिँ कम्पिटिसन चाहिँ छ त्यो, तर हाम्रो नानीले, पहाडको नानीले एकैचोटि फ्री हुँदाखेरि उनीहरूले त्यसको युज गरेको छ कि छैन, उनीहरूले राम्रो उसमा लिएको छ कि नराम्रो बाटोमा के डिस्ट्र्याक्सन बहुत ज़्यादा छ। You have malls there, you have so many things to go out, bunk the classes and do it. So तर आफ्नै घरमा छ भन्दाखेरि चाहिँ मेरो हिसाबमा पैसाको क्यालकुलेट गऱ्यो भने त it is better to keep your children till class 12 in your own hometown. It can be Darjeeling, it can be Kurseong, it can be Kalimpong, it can be Mirik. But then किन? जसको पास बहुत ज़्यादा पैसा छ, children are very intelligent, बहुत हाई पर्सेन्टेज ल्याउँदैछ नानीहरूले, यस उनीहरूको लागि म सजेस्ट गर्छु, नाइन्टिजहरू ल्याउँदैछ, हुनसक्छ उनीहरूले त्यहाँ राम्रो पनि गर्नु सक्छ। मेरो अहिलेसम्मको एक्सपिरियन्स, जसले यहाँ 82 लिएर सिलगढीमा गएर क्लास 12मा 61, 65 मात्रै ल्याएको छ, त्यति छ। Thank you.